जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको क्रममा फेरि पनि यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो फागुन 7 गते एउटा पूर्व राजाको वक्तव्य आयो प्रजातन्त्र दिवसको दिन। त्यसपछि यही फागुन 25 गते हिजो छाडी अस्तिको दिन पूर्व राजाको सवारी हुँदाखेरि एक प्रकारको भिड देखियो। राजावादीहरू राजा फर्काउँछौँ भनेर लागिरहेका छन्। यसो हेर्दाखेरि नेताहरू पनि डराएको देखिन्छ। यसले के सङ्केत गर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब यो जुन 72को संविधानले राज संस्था सधैँको लागि फालेर जुन गणतन्त्र राज्य व्यवस्था स्थापना गर्यो, यो गणतन्त्रले दिनुपर्ने जुन किसिमको नेपाली जनतालाई सेवा सुविधा दिनुपर्थ्यो त्यो दिन सकेन। गणतन्त्रको नाममा खालि लुटतन्त्र मात्रै भयो। लुटतन्त्र मात्रै भएर जनता आक्रान्त छ। अहिले आक्रान्त भएर जनताले विकल्प खोजिरहेको बेलामा के अरे जुन पूर्व राजा ज्ञानेन्द्र शाहले जुन सन्देश दियो, अब अरू विकल्प नभइसकेपछि यही हो विकल्प भनेर जनता त सिधा हुन्छ, इमान्दारी हुन्छ, अनि त्यो यही नै विकल्प हो भनेर तपाईँको अब जनताले चाहिँ के भन्दाखेरि राजालाई साथ दिनुपर्छ भनेर जुन भिड अब आउनु स्वाभाविक कुरा हो। त्यो विकल्पको क्रममा चाहिँ अब अरू कोही देखिएन, नदेखिएपछि अब यो दल बनाउँदाहरू सबै तपाईँको भ्रष्टाचारमा चुम्लुम्म, अब अहिले देशको अवस्था कहाँ पुर्यायो, नेपाली जनताको हालत कहाँ छ, यो गणतन्त्र व्यवस्थालाई हाँक्ने दलहरू आज त्यो कारणले गर्दाखेरि जनता आक्रान्त भएर विकल्पको रूपमा चाहिँ राजाको पूर्व राजाको जुन अभिव्यक्ति त्यो अभिव्यक्तिलाई सम्मान गर्ने हिसाबले चाहिँ अनि जनता त्यो भिड बटुलिएको हो।
यहाँको विचारमा गणतन्त्र विकल्प फेरि राजतन्त्रै हो त?
गणतन्त्र आफैमा हेर्नु सुन्दर व्यवस्था हो। हामी यहीँ छिमेकी राष्ट्र चाइनामा हेर्न सक्छौँ, होइन, यहीँ भारतमै हेर्न सक्छौँ, होइन। तर पनि के भन्दाखेरि नेपालमा गणतन्त्र, वास्तविक गणतन्त्र लागू भएन। गणतन्त्रको एक थान त संविधान मात्रै घोषणा गरिए, तर गणतन्त्रको नाममा लुटतन्त्र र जातिवादी तन्त्र तपाईँ हाबी भइसकेपछि गणतन्त्रलाई फेल गरियो।
जस्तो कि सरस्वती हेर्दा त अब गणतन्त्रमा जुन अहिले हामी वाक स्वतन्त्रको कुरा छ, यो पनि ठुलो प्रदान हो। बाँकी कुरो चाहिँ क्रमशः हुँदै जान्छ, सुध्रिँदै जान्छ। हो, अहिले वितृष्णा छ, त्यसो भन्दैमा गणतन्त्र बेठिक होइन। तर फेरि ममाथि राज गर, मैले यसरी बोल्न पाउनु हुँदैन, ममाथि चाहिँ मुख बन्द गरियोस् भन्नेले राजा चाहिरहेको छ भन्छ नि त।
अब यो चाहिँ हेर्नुहोस् एउटा हल्ला हो। अब मिडिया साथीहरूले पनि तपाईँको धेरै कुरा केलाएर बोल्न जरुरी छ। हिजो पनि वाक स्वतन्त्र थियो, आज पनि छ, भोलि पनि रहन्छ। जनताले तपाईँको के भन्दाखेरि आफ्नो आवश्यकता, आफ्नो तपाईँको राइट्सको कुराहरू त हिजो पनि बोलिरहेको हो। त्यही बोल्ने क्रममै त तपाईँको के अरे 7 सालको तपाईँको क्रान्तिको कुरा गरौँ, 46 सालको जनआन्दोलनको कुरा गरौँ, त्यही वाक स्वतन्त्रताकै तपाईँको अभिव्यक्तिको कारणले गर्दाखेरि नै यहाँनिर जनताको बिचमा धेरै म्यासेज गरेपछि परिवर्तन भएको हो। त्यस कारणले वाक स्वतन्त्र अहिले पनि छ, भोलि पनि रहन्छ र कसैले पनि रोक्न सक्दैन। त्यो चाहिँ वाहियात कुराहरू हुन्। तर एउटा कुरो के भन्दाखेरि जनताले त जुन तपाईँको चाहेको थियो, जनताको जुन चाहना र इच्छा थियो, त्यो इच्छाको अनुसारको तपाईँको यो गणतन्त्र आएर पनि काम गर्नु नगर्नु नसक्नु र गणतन्त्रको नाममा लुटतन्त्र र जातिवादी तपाईँको राज्य व्यवस्था लाद्नु नै तपाईँको के भन्दाखेरि यो गणतन्त्र ब्यानरलाई बदनाम गर्ने र हटाउने काम चाहिँ यही तीन दलले, एमाले, काङ्ग्रेस, माओवादी भनाउँदाहरूले नै गरे।
करिब करिब 250 वर्षसम्म राजतन्त्र रहँदाखेरि मरेको सङ्ख्या गर्ने हो भने अहिलेको जति पनि 17,000 जुन जनयुद्ध मरेकोदेखि यताको एक छेउ पनि हुँदैन भन्छ नि त। अनि फेरि त्यस्तै चाहने हामीले भन्ने प्रश्न उठिरहेको छ।
होइन, 7 सालको के अरे यो गणतन्त्र 17,000 गणतन्त्र स्थापना गर्ने जुन 17,000 जनताले बलिदान दिए, होइन, त्योभन्दा अगाडि कति मऱ्यो भने तपाईँसँग आकलन छ, तपाईँसँग लिस्ट छ पत्रकार साथी, अफवाह बोल्नु हुँदैन। तर एउटा कुरा के हो भन्दाखेरि हिस्ट्रीलाई हेर्ने हो भने तपाईँको चाहे विकसित मुलुक राष्ट्रहरूको कुरा गरौँ, चाइनाकै कुरा गरौँ, भारतकै कुरा गरौँ, अमेरिकाकै कुरा गरौँ, लासै लासको जगमा तपाईँको के भन्दाखेरि त्यो राज्य व्यवस्थाहरू स्थापित भएर तपाईँको देश तपाईँको फड्को मारेको छ। जनता मानव त मर्ने र बाँच्ने प्रक्रिया त अगाडि बढिरहन्छ हो। राजनीतिक घटनाक्रममा तपाईँको जुन सहायता प्राप्त गरेको छ त्यो देश र जनताको, जस्तै 17,000 नेपाली जनताले त्याग गर्दाखेरि त्यो त्यागको मूल तपाईँको के आयो त परिवर्तन, मूलभूत परिवर्तन के आयो त? केही पनि आएन। मात्र के भन्दाखेरि यी तीन दल र दलका आसेपासेहरूमा हरूको तपाईँको के भन्दाखेरि भरिभराउ सम्पत्ति, देशको सम्पत्ति लुट्ने, जनतालाई चुस्ने र तपाईँको के भन्दाखेरि राष्ट्रघाती निर्णय बाहेक अरू केही पनि भएन। हेर्नुहोस्, त्यस कारणले गणतन्त्र आफैमा सुन्दर तपाईँको हुँदाहुँदै पनि गणतन्त्रको नाममा जुन लुटतन्त्र र फेरि म पनि भन्छु, फेरि भन्छु, लुटतन्त्र र जुन अराजक मचाए त्यो अराजकको कारणले गणतन्त्र बदनाम गरेर गणतन्त्र अहिले यो अप्ठ्यारोमा परेको
त्यसो भए राजा आउँदा सबै समस्या समाधान हुन्छ।
होइन। त्यो त यसो हेर्नुहोस्, व्यवस्था त के भन्दा जनताले जहिले पनि विकल्प खोज्छ। हेर्नुहोस्, भोलि गएर सपोज तपाईँले भन्दै गरेको शब्दलाई मैले सापट्टि लिएर बोल्ने हो भने राजा आयो भने पनि राजाले जनताको चाहना र इच्छा अनुसार काम गर्न सकेन भने त्यो व्यवस्था कहाँ रहन्छ त? हिजो पनि राजतन्त्र थियो, राजतन्त्र हुँदाखेरि तपाईँको जनताले नै फालेको हो, गणतन्त्र ल्याए। आज गणतन्त्र पनि तपाईँ गणतन्त्रको नाममा जुन तपाईँको अराजक लुटतन्त्र मचाए, जातिवादी शासन राज्य व्यवस्था लाद्यो, त्यसले गर्दाखेरि तपाईँको गणतन्त्र पनि अलिक धरापमा परेको हो भन्ने कुरो त प्रश्न छ त।
जस्तो राजाको पालामा हेर्दाखेरि कतिपय जातिहरू मासिना जातिमा परेको देखिन्छ। काठमाडौँमा हेर्ने हो भने उदाहरणको लागि लिउँ तामाङहरूलाई कहिले उठ्न दिएन, अहिले कम्तीमा बोल्न पाएको छ भन्ने कुराहरू पनि आइरहेको छ। अब अर्को कुरो म यहाँ सङ्केत गर्न चाहन्छु भने अहिले जति पनि नेताहरूले भत्ता खान्छन् नि, त्यतिखेरको तथ्याङ्कमा हेर्दाखेरि रानीको फुपूको हजुरआमाले खाएको धेरै माथि देखियो क्या। अनि यस विषयमा के भन्नुहुन्छ?
अब यसो हेर्नु, यसमा यस्तो हेर्नुहोस्, त्यो बेलाको व्यवस्था एउटा पारिवारिक व्यवस्था भएको कारणले राज संस्था परिवारबाट मात्रै तपाईँको के भन्दाखेरि अधिकार तपाईँको परिचालन हुने त्यो व्यवस्थाको कारणले गर्दा त फाले त, त्यो स्वाभाविक हो। किनभने समय सापेक्ष तपाईँको के अरे राजतन्त्रले पनि समय सापेक्ष आफूलाई परिवर्तन गर्दै जनताको चाहना अनुसार तपाईँको परिमार्जित हुँदै गएको भए तपाईँको लामो टिक्थ्यो। त्यो गर्नु नसक्नुको कारणले गर्दा त राजतन्त्र गयो त। जनताले चाहेको कुराहरू तपाईँको जनताको चाहना र इच्छा विपरीत तपाईँको जुन किसिमको घटनाक्रम र गतिविधि गर्यो त्यो तपाईँको त्यसलाई नै टेकेर तपाईँको दलहरूले तपाईँको विद्रोह गर्दाखेरि तपाईँको आज त राज संस्था हट्यो नि त, होइन? र अहिले तपाईँले भन्ने हिसाबको कुरा गर्ने हो भने तपाईँकै कुरा अनुसार कुरा गर्ने हो भने पनि ल उनीहरूको परिवारलाई मात्रै बढी तपाईँको भत्ताको हिसाब गर्ने हो भने कति पुग्छ? र अहिले तपाईँको गणतन्त्रको नाममा जुन तपाईँको यहाँनिर हेर्नु प्रदेश सांसद, प्रतिनिधि सांसद अनि वडा के अरे गाउँपालिका अध्यक्षदेखि यो सदस्यहरूदेखि लिएर सबैको हिसाब किताब गर्ने भने त तपाईँको त्यो त कति गुणा तपाईँको खर्च अहिले वाहियात खर्च भइरहेछ। त्यसले गर्दा पनि अर्थतन्त्रमा तपाईँको धक्का परिरहेको अवस्थाहरू छ। तपाईँ आफै हिसाब गर्नु न पत्रकार मित्र। त्यसको अर्थ मैले त के भन्दाखेरि त्यसको अर्थ मैले के भन्दा राजतन्त्र आउनुपर्छ, राजतन्त्र ठिक भन्नु खोजेको होइन, तर जनताले के हो भन्दाखेरि जुन गणतन्त्रको मूल तपाईँको मूलभूत तपाईँको उसको तपाईँको गुण हो त्यो गुण लागू भएन। मैले अघि पनि भने नि, गणतन्त्रको नाममा लुटतन्त्र र अराजक र तपाईँको जातिवादी राज्य व्यवस्था सञ्चालन गरे हुनाले तपाईँको के भन्दाखेरि गणतन्त्र धरापमा पर्यो।
जस्तो कि अब विगतमा राजतन्त्र फ्याल्नेहरू जति पनि छ नि, अहिले उनीहरूले नै फेरि राजा ल्याउँ भन्ने पनि त कुरो उठिरहेको छ नि त। अनि यस्तो नेताहरूले नेतृत्व गर्दाखेरि गरेर ल्याउँदाखेरि फेरि राजतन्त्र पुरानै स्वरूपमा आउन पनि सक्छ अथवा नयाँ स्वरूपमा चाहिँ आउँछ जस्तो लाग्छ यहाँलाई।
अब हेर्नु यो कुरा चाहिँ अब एउटा कुरो अब टेस्टेड मान्छेहरूलाई नै तपाईँको के भन्दाखेरि लिएर आयो भने त्यो फेरि कति दिन टिक्ने भन्ने कुरा हुन्छ। न्यु फेसै ल्याउनु पर्यो। र अहिले जनताको उठेको खास गरी मूलभूत आवाजहरू, जनताको राइट्सको कुराहरू, जस्तै पहिचानवादीहरूले मेरो पहिचान मासियो भनेको छ, त्यो कुरालाई अब पूर्व राजाले कसरी हेर्छ, त्यो कुरो त्यो मागहरूलाई राजाले कसरी हेर्छ। अब यो देशमा तपाईँको एउटै धर्म छैन, हिन्दू राष्ट्र भनिरहेछ। यहाँनिर वास्तवमा हाम्रो मौलिक धर्म संस्कृति भने हिन्दू, किराँत र बुद्धिस्ट हो, होइन? त्यस कारणले गर्दाखेरि अब यसलाई कसरी हेर्छ, यी विविध कुराहरू हेर्न बाँकी छ, अब कसरी जान्छ भन्ने कुराहरू हो। त्यस कारणले अब यो विषयमा अहिले नै ठ्याक्कै यो नभनौँ, तर जे होस् तपाईँको के भन्दाखेरि त्यही पुरानै अनुहारहरू लिएर आएर यहाँ अलिअलि यसो हल्ला गरेको भरमा मान्छेहरू लिएर आएर तपाईँको राज्य व्यवस्था सञ्चालन गर्नु खोज्यो भने तपाईँको त्यो त्यसले दीर्घकालीन दिन्छ कि दिँदैन भन्ने ऊ आफैलाई थाहा छ त। यत्रो लामो समयसम्म त उसले पनि त गणतन्त्र राज्य व्यवस्था त उसले पनि भोगे अनुभव गरे हेरेरै आएको छ त।
जस्तो अब यहाँहरूले पहिचान पहिचान भनिरहनु भएको छ, एकछिनलाई सम्झौँ राजतन्त्र आयो, पहिचान स्थापित हुन्छ त?
नभए आन्दोलन हुन्छ। पहिचान नेपाल राष्ट्रियतालाई, नेपाल राष्ट्रियता पनि एउटा पहिचान हो नि त। नेपाल राष्ट्रिय पहिचानलाई तपाईँको जोगाइराख्नको निम्ति तपाईँको यो विविध जातिहरूको मौलिक धर्म संस्कृति सभ्यता त्यो नै तपाईँको नेपाल राष्ट्रियताको तपाईँको जग हो नि त। भने नेपाल राष्ट्रियतालाई बलियो बनाउने हो भने ती समुदायहरूले उठान गरिरहेको आवाज राइट्सको कुराहरूलाई एड्रेस नगर्ने हो भने त त्यो अर्थ छैन, आउनु र नआउनु के अर्थै छैन।
एउटा कुरा फेरि जोड्छु यहाँसँग, अस्ति भर्खरको कुरोमा जुन सवारी हुँदाखेरि भिड देखियो, त्यो भिडमा एउटा इन्डियाको एउटा स्टेटको मुख्यमन्त्रीको फोटो, एउटा योगीको मुख्यमन्त्रीको फोटो देखियो। त्यो जब मुख्यमन्त्रीको फोटो पूर्व राजा ज्ञानेन्द्रको सवारी हुँदाखेरि जोड्नुपर्ने कारण के होला त?
अब त्यो त हेर्नुहोस्, अब एउटा कुरा त्यो अन्तर्राष्ट्रिय तपाईँको आफ्नै किसिमको सम्बन्धहरू होला, थियो होला, के होला त्यो विषयमा त, तर जे होस् त्यो भिडमा जुन होइन त्यो आफैमा गलत हो नि, त्यो आफैमा गलत हो होइन।
यो सही कि गलत?
किन भन्दाखेरि ऊ त राज्य भारत देशको तपाईँको एउटा मुख्यमन्त्री हो भनेर तपाईँ आदित्यनाथको कुरा गर्नुभयो होला तपाईँले, होइन?
हजुर,
आदित्यनाथ त्यहाँको तपाईँ मुख्यमन्त्री हो र त्यो छुट्टै देशको तपाईँको के भन्दा एउटा मुख्यमन्त्रीको फोटो यहाँ ल्याएर राजाको सवारीमा त्यो अब राजाको इच्छाले के अरे राजाको इच्छाले हाल्यो या तपाईँको आफै हाल्यो आफ्नो ठाउँमा छ, तर त्यो आफैमा गलत
यहाँसँग कुरा गर्दाखेरि मलाई लागेको कुरा, यहाँको कुरामा मलाई लागेको कुरा जस्तो यहाँको कुरामा नेताको कारणले गणतन्त्र धरापमा गयो, त्यसको विकल्प राजतन्त्र जनताले अब खोज्न थालेको देखियो।
हो। अब देखियो त गणतन्त्रको विकल्पमा राजतन्त्र आउनु भनेको हिजो राजतन्त्र नभएको होइन, राजतन्त्र टेस्टेड हो नि त। तर पनि अहिले तपाईँको फेरि जनताले के भन्दाखेरि विकल्पको रूपमा खोज्दाखेरि अब अहिले आएर फेरि त्यही जनता हिजो गणतन्त्र फाल्नको निम्ति, राजतन्त्र फाल्नको निम्ति त्यही जनता उठे। तर गणतन्त्रको नाममा मैले बारम्बार भने के छ र यहाँ लुटतन्त्र, जातिवादी राज्य व्यवस्था, चरम भ्रष्टाचार, चरम बेथिति, त्यो कारणले गर्दाखेरि गणतन्त्रको स्वाद कस्तो हुन्छ भन्ने कुरो नेपाली जनताले टेस्ट गर्नु पाएन के होइन। हामी यहीँ भारत र तपाईँको चाइना हेरौँ, चाइना र भारत तपाईँ गणतन्त्र राज्य व्यवस्था हो, त्यहाँ हेरेर त्यहाँको त्यो गणतन्त्र राज्य व्यवस्थामा उनीहरूको देश कहाँ पुगिसक्यो, हाम्रो त गणतन्त्रको वास्तविक टेस्ट के हुन्छ भन्ने कुरो जनताले टेस्टै गर्न नपाइकन अहिले तपाईँको फेरि तपाईँको के भन्दा राजतन्त्रको अहिले तपाईँको बहस चलिरहेको छ, जनता त्यतातिर तपाईँको ढल्किरहेको देखिरहेको छ।
जस्तो गणतन्त्रभित्रै नयाँ अभ्यास गर्न सकिँदैन थियो त।
के अभ्यास गर्ने? सिन्डिकेट बनाएको छ एमाले, काङ्ग्रेस, माओवादी तिनवटा, यहाँ विपक्षी दल भने कोही पनि छैन। जस्तै अहिले भन्छ नि काङ्ग्रेस र एमाले अहिले तपाईँको सरकारमा छ, अब विपक्षी दल चाहिँ को भन्दाखेरि माओवादी हो। तर एउटा कुरा लेखेर राख्नुहोस्, कुनै पनि नियुक्तिदेखि लिएर सरकारी निकायमा नियुक्ति गर्नेदेखि लिएर कुनै पनि आउने त्यहाँबाट भ्रष्टाचारबाट आउने पैसाहरू यिनीहरू तिनटै दलले बाँडेर खान्छ। भनेपछि यो तिनवटा दलले सिन्डिकेट बनाएको छ, कसले चाहिँ अब गणतन्त्रको विकल्पमा गणतन्त्र दिनलाई कुन दल त? यो दलले सिन्डिकेट बनाएको छ। र अहिले चुनाव कति महँगो गराइदियो। अहिले कम्तीमा जनताले प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत कार्यकारी प्रमुख चुन्ने मात्रै सिस्टम लागू गरेर हेर्नुहोस् त्यो दलको हालत कहाँ पुग्छ। तर अहिले तपाईँको देशमा लुटतन्त्र मचाएर खर्बौँ खर्ब तपाईँको भ्रष्टाचार गरेको तपाईँहरूलाई थाहा छ। त्यही पैसा तपाईँको के भन्दाखेरि चुनावमा खर्च गरेर उनीहरू नै आउने त्यो किसिमको वातावरण भएपछि अनि नयाँ गणतन्त्रको विकल्पमा गणतन्त्रको अभ्यास गर्ने नयाँ शक्तिहरूको त मौकै भएन, चान्सै भएन, सबै सिन्डिकेट बनाइदियो। अब
यहाँको विचारमा अलिकति बोल्दा बोल्दा यहाँको विचारमा के गरेमा चाहिँ गणतन्त्र ठिक छ त? यदि नेताहरूले, अहिलेको नेताहरूले
केही गर्नु पर्दैन गणतन्त्रमा। के अरे यो 2072 सालको संविधान जुन छ त्यो 72 सालको संविधानको अक्षर अक्षर पालना गरेर त्यो लागू गरेर होइन यहाँनिर जनतालाई उत्पादनसँग जोडेर तपाईँको के भन्दाखेरि यहाँनिर रोजगारी सिर्जना गर्ने हो र अनि शिक्षा र स्वास्थ्यमा तपाईँको फ्री गरिदिने, यी तपाईँको काम मात्रै गरिदिने हो भने गणतन्त्र आफैमा सुन्दर भएर जान्छ नि। त्यो त छैन। यहाँ हेर्नुहोस्, अहिले हेर्नुहोस् त मेडिकल माफियाहरू हेर्नुहोस्, अहिले हस्पिटलमा हेर्नुहोस्, तपाईँ अहिले त्यहाँ एउटा खोकी लागेर त्यहाँ गएर तपाईँको चेक गर्नु गयो भने तपाईँलाई यत्रो लिस्ट तपाईँको दबाई त्यहाँनिर 4-5 हजारको दबाई भेटाइन्छ। अनि चेक गराउँदाखेरि 10-20 हजार खर्च गर्नु भनेपछि तपाईँ कम्तीमा 500ले ठिक हुने, 500 रुपियाँले ठिक हुने 50,000 खर्च गराइदिन्छ हस्पिटलमा। स्कुलमा हेर्नुहोस्, आज
गणतन्त्रकै परिणाम हो त्यो लुटतन्त्र,
गणतन्त्रको नाममा लुटन त्यही त भन्दैछु त। अब शिक्षाको प्रणालीमा हेर्नुहोस्, नेपाललाई सुहाउँदो तपाईँको विदेशी विकसित मुलुकहरूले जुन उ गरे के अरे अहिले वैज्ञानिक युग आएको छ होइन, टेक्नोलोजी दुनियाँ छ, त्यो टेक्नोलोजी सँगसँगै नेपालको मौलिक विशेषतालाई अध्ययन गरेर त्यो किसिमको तपाईँको शिक्षा प्रणाली हुनुपर्ने। शिक्षा प्रणाली अहिले तपाईँको फेल भइसक्यो। जति पनि शिक्षा हामीले दिन्छौँ अहिले सबै विदेश पलायन भइरहेछ। नेपालमा त्यहाँबाट उत्पादन गरेका विद्यार्थीहरूलाई काहीँ पनि युटिलाइज गर्नु पाएको छैन। अब त्यहाँ हेर्नुहोस्, पैसा फिस हेर्नुहोस्,
त्यस कारणले गर्दा पनि गणतन्त्र फेल हुने भयो।
चारैतिर हेर्नुहोस् न। तपाईँ न्यायालयको कुरा गर्नुहोस् भ्रष्टाचार, कर्मचारी तन्त्रको कुरा गर्नुहोस् भ्रष्टाचार, प्रहरी प्रशासनमा हेर्नुहोस् भ्रष्टाचार, होइन अहिले राज्यको सबै निकायमा तपाईँको भ्रष्टाचार तपाईँको चरम अवस्थामा छ नि, यस्तो पनि गणतन्त्र हुन्छ?
अब अलिकति अहिलेको पहिचानवादी, मूलवासी, मधेसी लगायतका केही नेताहरूले के भन्नु थाले भन्दाखेरि यो देशमा आदिवासी, जनजाति, मधेसी, पिछडा वर्ग, दलितको आन्दोलन उठेर अब हिट गर्न लागेको बेला यसलाई बाइपास गर्नको निम्ति राजा राजा भनेर यिनी सबै अहिलेको सत्तापक्ष र राजावादी मिलेर एउटा चलखेल गरेको छ भन्ने पनि त आयो नि त।
यसो भन्नलाई जसले जे भन्दा पनि हुन्छ।
त्यसो होइन,
तपाईँको अहिले जहिले पनि ग्राउन्ड खाली छ त, यहाँ उत्पीडित जातिहरू उठ्नै सकिरहेको छैन, तपाईँको राष्ट्रिय लेभलको चिन्तनको विकासै गर्न सकिरहेको छैन। अहिले यहाँनिर तपाईँले भन्दै गरेको आदिवासी मधेसी ऊ आफ्नो कुरा लिएर मेरो माग पुरा भएन, मलाई दमन गर्यो, मलाई अन्याय गर्यो भनेर आवाज मात्रै उठाएको छ। तर अब हामीले नै तपाईँको यो मुलुक जिम्मा लिनुपर्छ भन्ने जुन दिन तपाईँको त्यो आवाजसहित यो देशको तपाईँको के भन्दा उत्पीडित जनता उठ्छ, त्यो दिन तपाईँको आमूल परिवर्तन अवश्य छ र गणतन्त्रको विकल्पमा गणतन्त्र हुन सक्छ।
केही नेताहरू त फेरि अब तेस्रो जनआन्दोलन भनेर लाग्यो थारो फेरि।
ठिक छ, अब तपाईँको के भन्दाखेरि विकल्प जनताको जबसम्म मुद्दाहरू एड्रेस हुँदैन, जनताको तपाईँको अधिकारहरू जबसम्म संस्थागत हुँदैन, तबसम्म यी आवाजहरू त विभिन्न कोणबाट विभिन्न ब्यानरबाट उठिरहन्छ त, त्यो नौलो कुरै होइन नि। जबसम्म जनताको समस्याहरू समाधान हुँदैन तबसम्म त राजनीतिक तपाईँको आन्दोलन विद्रोह त चलिरहन्छ नि।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
अब नेपाली जनतालाई के भन्नु, अब यो राष्ट्र गणतन्त्र, अहिले गणतन्त्र जुन गणतन्त्रको नाममा लुटतन्त्र छ, जुन अराजक छन्, यो व्यवस्था यो अराजक गर्ने यी नेताहरूलाई अब सम्पूर्ण उत्पीडित जनताहरू मिलेर अब तपाईँको कारवाही गर्नुभन्दा अरू विकल्प छैन। म यही नेपाली जनतालाई यही कुरा म के भन्दा आह्वान गर्न चाहन्छु।
यहाँलाई अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।